दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल मङ्सिर महिनाको 25 गते, आज बिहिबार, आज अन्तर्राष्ट्रिय पर्वत दिवस पनि। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय देशको राजनीतिक रस्साकसीबारे तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण अपडेटहरू लिएर उपस्थित भएका छौँ। नेकपा एमाले फुटको सङ्घारमा केपी शर्मा ओलीको बहिर्गमन र पतन नराम्रैसँग हुने छनक देखिएको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। जेनजी आन्दोलनका अगुवाहरू र प्रधानमन्त्री सुशीला कार्की सरकारबीच के के भयो त सम्झौता, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेसमा पनि अब चुनावकै मुखमा किन कुन कुन नेताले भाँड भैलो मचाउँदैछन् त्यसबारे विशेष रिपोर्ट छ। के नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको छ, यसबारे पनि जानकारी लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाहले के बनाए त रणनीति, कुलमान घिसिङ र रवि लामिछानेको के छ त छनक, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। 3 महिनापछि जेनजी आन्दोलनलाई सरकारले दियो वैधता, तर कार्यान्वयनमा भने संशय। सरकार जेनजीबीच सम्झौता सुदनलाई जेठ छोरो भन्दै प्रधानमन्त्रीले दिइन् धन्यवाद। बयानमा नआउने केपी शर्मा ओलीको अडानले प्रहरी परिचालन गर्ने आयोगको तीव्र तयारी, रमेश लेखक पनि पक्राउ पर्न सक्ने। अनि राशिबेका दुई पूर्व नेताले जाँचबुझ आयोगका अध्यक्ष कार्कीलाई भेटेर मागे उनको राजीनामा। सरकार र जेनजीको सम्झौता दलीय भागबण्डामा हुने नियुक्ति रोकिने, जेनजी परिषद बनाइने, देउबाले पार्टी फुटाए बिदा हुन चाहन्न भनेपछि हामीले महाधिवेशन स्वीकार गरेको नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिको भनाई। जाँचबुझ आयोगले बोलाउँदा केपी शर्मा ओलीले जान अटेर गरेकोमा ईश्वर पोखरेलद्वारा आलोचना, विद्यादेवी भण्डारीको सदस्यता रोक्नु गलत भएको ईश्वर पोखरेलको भनाई। भदौ 23 र 24 गतेको घटनालाई सरकारले भन्यो जेनजी जनआन्दोलन। जेनजी आन्दोलनको सम्झौताप्रति मिराज ढुङ्गानाले जनाए असन्तुष्टि। प्रधानमन्त्री कार्यालयभित्रै जेनजी प्रतिनिधिबीच विवाद, च्यातियो सम्झौता पत्र। भीम रावलको टिप्पणी, मैले नेकपा एमाले छोडेको होइन, ओली गुटले सदस्यता खोसेको हो। जेनजी र सरकारबीच भएको सम्झौतामा के के छ यसबारे पनि महत्त्वपूर्ण जानकारी। सम्झौतामा हस्ताक्षर लगत्तै जेनजीहरूबीच प्रधानमन्त्री कार्यालयमै झगडा र लफडा। केपी ओलीले गरे तेस्रो पटक अध्यक्ष बन्ने घोषणा। 28 गते बिहान पदाधिकारी सार्वजनिक ओलीले गर्दै एनपीएलमा म्याच फिक्सिङ गराउन भारतीय आएका भारतीय दिल प्रदीपको बयान। 5 खेलाडीलाई मेसेज पठाउँदा एकजनाले मात्रै रिप्लाई दिए। डाक्टर बाबुराम भट्टराईद्वारा सरकार र जेनजी आन्दोलनका प्रतिनिधिहरूबीच भएको सम्झौताको स्वागत। कुलमान घिसिङलाई युवा संघले भन्यो नेकपा एमालेको महाधिवेशनभर कुनै सडकमा अवरोध नहोस्। जाँचबुझ आयोगको कार्यादेश थप्ने सरकार जेनजीबीच सहमति। एनपीएलमा लुम्बिनी दोस्रो क्वालिफायरमा प्रवेश, काठमाडौँ बाहिरियो। र दर्शक महानुभावहरू, राजनीतिलाई मानव अधिकारबाट टाढा राख्नुपर्ने प्रधान न्यायाधीशको भनाई। युएईको भिसा खुल्यो तर शास्ति बढ्यो। पुलिस रिपोर्टको नाममा 14,000को नयाँ पासो। ओली जाँचबुझ आयोग जानै पर्ने माग। म्यानमारबाट 47 जना नेपाली नागरिकको उद्धार। चन्द्र भण्डारी नेपाली काङ्ग्रेसको सभापतिमा उठ्ने लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाल सरकार र जेनजी आन्दोलनका प्रतिनिधिहरू बीच भएको सम्झौतामा 23 र 24 भदौमा भएको आन्दोलनलाई जनआन्दोलन मान्ने सहमति भएको छ। यस्तै यस आन्दोलनका क्रममा उठेका मुद्दाहरूलाई सम्बोधन गर्न एक उच्च स्तरीय संविधान संशोधन आयोग बनाउने पनि सहमति भएको छ। जेनजीको विरोध सडकको आक्रोश नभई भ्रष्टाचार, दण्डहीनता, असमानता र असफल शासन व्यवस्था विरुद्धको संरचनागत विद्रोह भएको स्वीकार गरिएको छ। राज्यद्वारा भएको दमन, गोली प्रहार, मृत्यु, घाइते, मनोवैज्ञानिक प्रहार र डिजिटल अभिव्यक्तिमाथि गरिएको प्रतिबन्धलाई यसले आधिकारिक रूपमा गलत ठहराएको छ। विशेष कुरा के छ भने पहिलो पटक नेपालमा डिजिटल आन्दोलन सांस्कृतिक, सामाजिक र प्राविधिक आधारित प्रतिरोधलाई वैध नागरिक अभिव्यक्ति मानिएको छ। यसैबीच सम्झौताले अहिलेको अन्तरिम सरकारलाई पनि असाधारण परिस्थितिले जन्माएको गैरदलीय मोडलको रूपमा वर्णन गरेको छ। यसले पुराना राजनीतिक दलहरूप्रतिको विश्वासलाई सूक्ष्म तर ठोस रूपमा उजागर गरेको छ। प्रस्तावनाको भाषा नै प्रणालीगत परिवर्तनको तर्फ धकेलिएको देखिन्छ, जसले लोकतन्त्रलाई नयाँ पुस्ताको हातमा पुनर्स्थापित भाषित गर्न खोजेको संकेत गरेको छ। शहीद, घाइते र दमनको पीडाबाट गुज्रेका नागरिकहरूका लागि प्रस्तावित राहत रकम र क्षतिपूर्ति मात्र नभएर स्मृति निर्माण, सम्मान, सामाजिक सुरक्षा र न्यायको संयोजन लगायतमा व्यवस्था गरिनुपर्ने समेत उल्लेख गरिएको छ। विगतका आन्दोलनहरूमा राज्यले गरेको आधार अधुरा परिपूरणको आलोचित प्रावधानलाई महसुस गर्दै यसपटक पीडितहरूको जीवन पथ नै बदल्ने किसिमको दीर्घकालीन संरक्षण संरचना निर्माण गर्न खोजिएको छ। दमनका घटना छानबिन गर्ने व्यवस्था पनि कठोर तरिकाले उठाइएको छ। आन्दोलनकारीलाई सामान्य फौजदारी मुद्दाबाट पनि मुक्ति दिने भएको छ। सम्झौतामा समेटिएको दलीय भागभण्डा विरोधी खण्ड भने महत्त्वपूर्ण छ। सबै दलका शीर्ष नेतादेखि पदाधिकारीहरूसम्मको सम्पत्ति, जीवनशैली र राजनीतिक आर्थिक स्रोत छानबिन, दल निकट फाउन्डेसन वा ट्रस्टहरूको अवैध गतिविधि प्रमाणित भएमा राष्ट्रियकरण गर्ने र राज्यका नियुक्तहरूलाई पूर्ण रूपमा गैरदलीय बनाउने प्रस्ताव पनि गरिएको छ। नेपालमा दल आधारित एनजीओ अर्थतन्त्र, शक्ति केन्द्र भागमण्डा र सरकारी निकायमा हुने नियन्त्रण समाप्त गर्नुपर्ने जेएनजीहरूको प्रस्तावमा उल्लेख गरिएको छ। निर्वाचन प्रणाली सुधारका लागि नो भोट जस्तो विकल्प अनिवार्य, आन्तरिक प्राइमरी चुनाव, पार्टी सभापति वा अध्यक्षलाई दुई कार्यकालमा सीमित गर्ने व्यवस्था, प्रवासी नेपालीलाई मतदान अधिकार दिने र समावेशी सिद्धान्तलाई प्रत्यक्ष निर्वाचन प्रणालीमै विस्तार गर्ने जस्ता प्रस्तावहरू रहेका छन्। सम्झौतामा राष्ट्र प्रमुख तिनै तहको सरकारका कार्यकारी प्रमुख र मन्त्री परिषदका सदस्यहरूको पदावधि दुई पूर्ण कार्यकालसम्म सीमित गर्ने सहमति भएको छ। त्यस्तै प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीयको तहको जनप्रतिनिधिका लागि उम्मेद्वार हुन न्यूनतम उमेर 21 वर्ष राख्ने भनिएको छ। दर्शक महानुभावहरू, तर यता भने प्रधानमन्त्री कार्यालयभित्र जेनजी प्रतिनिधिबीच विवाद भएको छ र सम्झौता पत्र पनि च्यातिएको छ। सरकार र जेनजीबीच सम्झौता पत्रमा हस्ताक्षर भए लगत्तै विवाद सुरु भएको हो। बुधबार प्रधानमन्त्री कार्यालयभित्रै जेनजी समूह बीच विवाद भएको हो। जेनजी आन्दोलनलाई हाइज्याक गरेको र नाममा मात्र सम्झौता भएको बताउँदै केही जेनजी प्रतिनिधिहरूले विवाद जनाएका थिए। कतिपय नेकपा एमालेबाट परिचालित भनेर पनि सामाजिक सञ्जालमा दर्शक महानुभावहरू यसको खण्डन गरिएको छ। जेनजी अगुवा अजय सुडारीले प्रधानमन्त्री कार्यालयभित्रै सम्झौता च्यातेर फालेका थिए। उनले विभिन्न बहाना बनाएर नाममा मात्रको सम्झौता भएको र यसले जेनजी आन्दोलनको भावनालाई पनि नसमेटेको आरोप लगाएका थिए। उनले यो सरकारले चुनाव गराएर फेरि तिनै राजनीतिक दलका नेताहरूलाई ल्याउन भूमिका खेलिरहेको आरोप लगाउँदै प्रधानमन्त्री सुशीला कार्कीलाई राजीनामा दिन माग गरे। उनले यो सरकारले संविधान पुनर्लेखन नगरेको र शासकीय स्वरूपका विषयमा पनि केही नबोलेको आरोप लगाए। सरकार र जेनजीहरूबीच बुधबार 10 बुँदे सम्झौता भएको थियो। यता दर्शक महानुभावहरू, जेनजी आन्दोलनका अगुवा मिरज ढुङ्गानाले पनि असन्तुष्टि जनाए। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले जाँचबुझ आयोगले बोलाउँदा जान अटेर गरेकोमा आफ्ना अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गरेका छन्। बुधबार राजधानीमा आयोजित एक कार्यक्रममा उनले केपी शर्मा ओली आयोगमा बयान दिन जानुपर्ने बताएका छन्। पोखरेलले आफू केपी शर्मा ओलीको ठाउँमा भएको भए बोलाउनुभन्दा अगाडि नै गएर बयान दिने थिए भन्दै सरकारले बनाएको आयोगसँग केही कुरामा असहमति भए पनि आफ्ना तथ्यहरू प्रस्तुत गर्न जानुपर्ने बताएका छन्। उनले भने सरकारले बनाएको आयोग हाम्रा कतिपय कुरामा रिजर्भेसन होला, तर आयोगले बोलाएको कुरा स्वाभाविक हो। म चाहिँ अझै अगाडि गएर बयान दिन्थे, त्यसप्रति अवज्ञा गर्नु कुरा गलत हो र राम्रो गर्दैन। पार्टीको 11औं महाधिवेशनको पूर्व सन्ध्यामा पोखरेलले ओलीले आयोगले भनेको कुरा नमान्नुले राम्रो नगर्ने बताएका छन्। आयोगको अध्यक्ष जसलाई बनाइयो, तर उहाँले 23 र 24 गतेको आन्दोलनपछि एउटा मान्यता आधारमा आफूलाई उभ्याउनु भयो। अब तिनै व्यक्ति आयोगका अध्यक्ष हुँदा निष्पक्ष कसरी हुन्छ भन्ने प्रश्न हो यो, उनले भने। पोखरेलले थप भने, तर बयान दिन जाने भन्न जाने विचार भन्ने तथ्य प्रस्तुत गर्ने कुरालाई अन्यथा लिन हुँदैन। हाम्रो अध्यक्ष पनि जानुहुन्छ भन्ने मलाई लाग्छ। भदौ 23मा जेनजीमा नरसंहार ढङ्गले भएको कलिला युवाहरूको हत्यामा तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकलाई कडा कारबाही हुनुपर्ने माग उठ्दै आएको छ। यस्तै प्रकृतिको नरसंहारमा बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनालाई त्यहाँको अदालतले मृत्युदण्डको सजाय तोकिदिएको छ।
दर्शकबिन यसैबीच यता गत भदौ 23 र 24मा जेनजी आन्दोलनका गतिविधिबारे निष्पक्ष छानबिन हुनुपर्ने माग राख्दै अन्य राष्ट्रियका पूर्व नेता सञ्जीव धिताल र धर्मराज तिमल सिन्हाले जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीलाई भेटेर उनको राजीनामा माग गरेका छन्। आयोगका अध्यक्ष कार्कीलाई बुझाएको पत्रमा भदौ 23 र 24 का घटना भएको हिंसा, भिड, उन्माद, आगजानी, लुटपाट, तोडफोड, प्रहरीमाथिको आक्रमण र नागरिकमाथि भएको अत्याचारले राष्ट्रिय सुरक्षा र सामाजिक स्थिरतामा गम्भीर चुनौती उत्पन्न भएको उल्लेख गरिएको छ। उनीहरूले घटना आकस्मिक नभई पूर्व योजनाबद्ध र डिजिटल रूपमा भड्काइएका हुन सक्ने दावी गर्दै सामाजिक सञ्जालमा सक्रिय व्यक्ति तथा समूह, विदेशी प्रभाव, सम्भावित वित्तीय स्रोत तथा आन्दोलनका डिजाइनरको डिजिटल फोरेन्सिक छानबिनको माग गरेका छन्। निवेदनमा बालेन्द्र शाह, बर्बर फाउन्डेसन, हामी नेपाल, सुदन गुरुङ, रुटिन अफ नेपाल बन्द लगायतका समूह वा व्यक्तिले भिडलाई निर्देशन गर्ने, गलत सूचना फैलाउने तथा वातावरणमा अस्थिर पार्ने गतिविधि गरेको प्रारम्भिक प्रमाण देखिएको दावी गरिएको छ। धिताल र तिमल सिन्हाले सुरक्षा निकायको सामान्य अभाव, भिड नियन्त्रणमा कमजोरी, निर्देशन प्रणालीको विफल जस्ता प्रश्नको गहिरो अनुसन्धान आवश्यक रहेको उल्लेख गरेको छ। साथै विदेशी तत्त्वले सम्भावित संलग्नताको तटस्थ छानबिन गर्न पनि आग्रह गरेको छ। निवेदनमा देश जलाउने हात मात्र होइन, देश जलाउने ब्रेनसम्म छानबिन होस् भन्दै दर्जनौं बुँदामा माग राखिएको छ, जसमा तथ्यमा आधारित वैज्ञानिक र निष्पक्ष अनुसन्धान, सामाजिक सञ्जाल, भिड उस्काउने आईडी, पेज ह्यान्डलको पूर्ण डिजिटल फोरेन्सिक आन्दोलनका रणनीति, योजना र उक्साहटतर्फको पहिचान, नागरिक र प्रहरी हत्या, आगजनी, लुटपाट संलग्न सबै हेरिनुपर्ने, सार्वजनिक गरिनुपर्ने समेत उनीहरूले माग गरेका छन्। दर्शकबिन यसैबीच यता भीम रावलले मैले एमाले छाडेको होइन, ओली गुटले सदस्यता खोजेको बताएका छन्। नेकपा एमालेको 11औं महाधिवेशन नजिकै गर्दा पूर्व अध्यक्ष एवं हाल नेकपामा आबद्ध नेता भीम रावलले आफूले एमाले पार्टी नछाडेको बरु केपी ओली पक्षले सदस्यता खोजेको बताएका छन्। महाधिवेशनको सन्दर्भमा नेकपा एमालेका कतिपय नेताहरूले आफ्नो नाम र विगतको अडानलाई लिएर चर्चा गर्न थालेपछि भीम रावलले सामाजिक सञ्जाल मार्फत यस्तो आफ्नो धारणा सार्वजनिक गरेका हुन्। उनले आफ्नो नाम विधि पद्धति राष्ट्रिय स्वाधीनता र स्वाभिमानको पर्यायको रूपमा लिएकोमा खुसी समेत व्यक्त गरेका छन्। भीम रावलले आफूले पार्टी परित्याग गरेको भन्ने भाष्यलाई भरमको संज्ञा दिएका छन्। उनले भनेका छन्, कतिपयले मैले उठाएको आवाजलाई गलत किसिमले अर्थाएर मैले नै पार्टी छोडेको जस्तो भ्रम सिर्जना गरिरहेको देख्दा आश्चर्य लागेको छ। मैले एमालेलाई राष्ट्रिय हित र विधिको बाटोमा हिँडाउन बारम्बार आग्रह गरे। मेरो यस्तो विचारबाट त्रसित ओली गुटले स्वेच्छाचारी रूपले मेरो पार्टी सदस्यता खोसिदिएको हो। उनले सत्यमाथि पर्दा हाल्ने केही व्यक्तिहरूको प्रयास निर्थक हुने जिकिर समेत गरेका छन्। भीम रावलले नेकपा एमालेको आगामी 11औं महाधिवेशनका प्रतिनिधिलाई नेतृत्व परिवर्तनका लागि अप्रत्यक्ष आह्वान गरेका छन्। उनले पार्टीलाई निरङ्कुश र अहंकारी नेतृत्वबाट मुक्त गर्न सके मात्र कम्युनिस्ट आन्दोलन बलियो हुने तर्क गरेका छन्। एमालेका इमान्दार देशभक्त प्रतिनिधिहरूबाट महाधिवेशनको अवसरमा पार्टीलाई निरङ्कुश, स्वेच्छाचारी, सिद्धान्तहीन र अहंकारी नेतृत्वबाट मुक्त गरेर अगाडि जाने बुद्धिमत्ता पूर्ण रूपमा काम गरियो भने देश विशेष गरी नेपालको कम्युनिस्ट राजनीतिलाई एकबद्ध बनाउन सहयोग पुग्नेछ भीम रावलले बताएका छन्। रावलले चितवनमा सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनमा आफूले केपी ओलीको कार्यशैली विरुद्ध आवाज उठाएको पनि स्मरण गरेका छन्। दर्शक महानुभावले यसैबीच यता एनपीएलमा म्याच फिक्सिङ गराउन आएका दिलप्रीतले बयान दिएका छन्। 5 खेलाडीलाई प्रस्ताव गरे एकजनासँग मिटिङ भएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय एनपीएलमा म्याच फिक्सिङले निकै ठुलो हंगामा मचाएपछि यति बेला यसको चिरफार भएको छ। नेपाल प्रिमियर लिगको खेलमा मिलेमहत्व गराएर अनलाइन जुवाबाट पैसा कमाउने योजनासहित नेपाल आएका दिलप्रीति सिंहले जनकपुर बोल्ट्सका एक खेलाडीसहित अन्य 4 खेलाडीले समेत भेट्ने प्रयास गरेको खुलेको छ। उनको बयानमा उनले 5 जना खेलाडीलाई इन्स्टाग्राममा मेसेज पठाएको तर जनकपुर बोल्ट्सका एक खेलाडीले मात्र रिप्लाई दिएपछि उनलाई भेटेर रन आउट भए बापत 5 करोडसम्म दिने प्रलोभन दिएको खुलाएका छन्। जिल्ला अदालत काठमाडौँमा दर्ता भएको अभियोग पत्रमा उल्लेखीय बयान अनुसार उनले 5 करोडको प्रस्तावबारे पनि जनकपुर बोल्ट्सका खेलाडीले भने स्वीकार गरेनन्। उनले प्रहरीमा खबर गरेपछि उनी र उनको सहयोगी नेपाली युवती समेत पक्राउ परेको बताइएको छ। दर्शक महानुभावले, यद्यपि मुख्य योजनाकार दिलप्रतीकले बयान दिएका छन्, यद्यपि यति बेला कुन खेलाडी हुन् भन्ने पनि उनको बारेमा नखुलाइएको बताइएको छ।
दर्शक महानुभाव, यसैबीच यता डाक्टर बाबुराम भट्टराईले सरकार र जेनजी आन्दोलनका प्रतिनिधिहरूबीच भएको सम्झौताको स्वागत गरेका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले नेपाल सरकार र जेनजी आन्दोलनका प्रतिनिधिहरूबीच भएको सम्झौताको स्वागत गरेका हुन्। उनले यो सम्झौतालाई नेपाली राजनीतिमा पुनर्संरचना र पुस्तान्तरणको नयाँ युगको सुरुवातको रूपमा अर्थाएका छन्। बुधबार फेसबुक मार्फत एक प्रतिक्रिया दिँदै डाक्टर बाबुराम भट्टराईले केही ढिला भए पनि दुई पक्षीय बीच सम्झौता हुनु अत्यन्तै सकारात्मक भएको बताएका छन्। उनले यो सहमतिले वर्तमान संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानको जगमा टेकेर लोकतन्त्रलाई अझ उन्नत बनाउने विश्वास व्यक्त गरे। यसले सुशासन र समानतामूलक समृद्धिको दिशामा अगाडि बढ्ने मार्ग प्रस्तुत गरेको छ, भट्टराईले बताएका छन्। उनले सम्झौताको ऐतिहासिक महत्व रहेको भन्दै यसको पूर्ण कार्यान्वयनको पक्षमा जोड दिएका छन्। सम्झौता कार्यान्वयनका लागि अग्रगामी र नयाँ तथा वैकल्पिक शक्तिहरूको उदय आवश्यक रहेको समेत उनले भनाइराखेका छन्। दर्शकबिन, यसैबीच यता युएईको भिसा खुलेको छ, तर शास्ति भने नेपालीहरूलाई बढेको छ। पुलिस रिपोर्टको नाममा 14,000को नयाँ पासो थापिएको छ। संयुक्त अरब इमिरेट्स युएईले नेपालीहरूका लागि केही समय रोकेको श्रम तथा भिजिट भिसा पुनः सुचारू गरेको छ। तर भिसा खुलेसँगै रोजगारी र भ्रमणमा जाने नेपालीहरूमाथि पुलिस रिपोर्ट प्रमाणीकरणको नाममा नयाँ र महँगो आर्थिक भार थपिएको छ। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा भएको घटनापछि युएईले अनौपचारिक रूपमा नेपालका लागि भिसा बन्द गरेको थियो। वैदेशिक रोजगार व्यवसायीका अनुसार अहिले युएई जान चाहनेहरूले भिजिट र वर्किङ दुवै भिसा केही हदसम्म पाउन थालेका छन्। तर युएई जान नेपाल प्रहरीले जारी गर्ने चारित्रिक प्रमाणपत्र अनिवार्य गरिएको छ। स्मरण होस्, भदौ 24 गतेको जेनजी प्रदर्शनपछि जेलबाट कैदी भागेको विषयलाई कारण देखाउँदै युएईले नेपालीको भिसा समेत रोकेको थियो। दर्शक महानुभावहरू, अन्ततः त्यस पछि खुलाइएको भिसामा फेरि पनि दर्शक महानुभावहरू पुलिस रिपोर्टको नाममा नेपालीहरूलाई 14,000को नयाँ पासो लगाइएपछि नेपालीहरू पीडित बनेका छन्। युएले नेपालीका लागि श्रम र भिजिट भिसा पुनः सुचारू गरे पनि पुलिस रिपोर्ट प्रमाणीकरणको नाममा आर्थिक भार थपिएको छ भने भिसा प्रक्रिया सुचारू भए पनि प्रहरी रिपोर्ट प्रमाणीकरणका लागि झन्झटिलो र महँगो प्रक्रिया अपनाउनु पर्ने बाध्यता रहेको छ। वैदेशिक रोजगार व्यवसायी महासङ्घले यो नियम खारेज गर्न माग गर्दै सरकारको ध्यान आकर्षण गराउने जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता एनपिएल सिजन 2 मा लुम्बिनी दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। काठमाडौँ बाहिरिएको छ। Lumbini Lions Nepal Premier League NPL को दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। किर्तिपुर स्थित त्रिवि क्रिकेट रङ्गशालामा हिजो सम्पन्न एलिमिनेटर खेलमा काठमाडौँ गोर्खाजलाई 4 विकेटले हराउँदै लुम्बिनी क्वालिफायरमा प्रवेश गरेको हो। काठमाडौँ भने बाहिरिएको छ। जितका लागि पाएको 112 रनको लक्ष्य लुम्बिनीले 17.4 ओभरमा 6 विकेटको क्षतिमा भेटेको हो, जसमा डार्सी सर्टले सर्वाधिक 33 रनको योगदान गरी काठमाडौँका सन्तोष यादवले 2 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको काठमाडौँले 19.1 ओभरमा सबै विकेट गुमाउँदै 111 रनमा समेटिएको हो। काठमाडौँको लागि सन्तोष यादवले सर्वाधिक 23 रनको योगदान दिएका थिए। उनले 17 बलमा 1 छक्काको सहयोगमा 23 रन जोडेका हुन्। त्यसै गरी जेन्स सिमन्स र मोहम्मद आदिल आलमले समान 18-18 रन जोडे।
दर्शक महानुभावहरू, बयानमा नआउने केपी शर्मा ओलीले अडान लिएपछि प्रहरी परिचालन गर्ने र पक्राउ गर्ने आयोगले तयारी गरेको छ। दर्शक महानुभावहरू, भदौ 23 र 24 गतेका घटना जाँचबुझ गर्न गठित आयोगले नीतिगत निर्णय गर्ने र निर्देशन दिने तहका अधिकारीहरूको बयान लिन थालेको छ। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री समेत रहेका रमेश लेखक बयानमा नआउने देखिएपछि आयोगले उनीहरूलाई पक्राउ गरेर बयानमा ल्याउने रणनीति बनाएपछि यति बेला होइला कैला मचिएको छ। 5 असोजमा गठित आयोगको म्याद 3 महिना अर्थात् 5 पुसभित्र सकिँदैछ। करिब 2 साता मात्रै म्याद बाँकी रहँदा आयोगले बयान समेत सकेको छैन। फिल्डमा खटिएका र आदेश कार्यान्वयन गर्ने तहमा रहेका सुरक्षाकर्मी तथा प्रशासनको बयान सकेर आयोग राजनीतिक तहमा प्रवेश गर्न थालेको छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माका अनुसार करिब 150 जनासँग बयान सकिएको छ। अब तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, प्रधान सेनापति अशोक राज सिगदेल र नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीको बयान लिन बाँकी छ। 24 भदौको बिहान कार्की प्रहरीको उपत्यका प्रमुखमा सरुवा भएका थिए। आयोगकै सिफारिसमा तत्कालीन ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई विदेश यात्रा गर्न अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान रोक लगाइएको छ। ओलीले आयोगलाई असंवैधानिक भनेर सार्वजनिक टिप्पणी गर्दै बयानमा नजाने अडान लिँदै आएका छन्। आयोगका प्रवक्ता समेत रहेका शर्माले भने उनीहरूसँग बयान लिने विषयमा शङ्का नगर्न आग्रह गर्दछन्। आयोग स्पष्ट छ, बयानका लागि सुरुमा उहाँहरूलाई जानकारी गराउँछौँ र गराउँदै पत्र लेख्छौँ। उनीहरू भन्छन् पत्रका आधारमा उहाँहरू बयान दिने आयोगमा आउनुहुन्छ भन्ने विश्वास छ। आउनु भएन भने कानुनी प्रक्रिया हुन्छ। उहाँहरूलाई कानुन सम्मत रूपमा उपस्थित गराइदिन अनुरोध गर्दै आयोगले सरकारलाई पत्र लेख्ने बताइएको छ। आयोगले पत्र लेखेमा प्रहरी परिचालन गरेर उपस्थित गराउने विषयमा सरकार स्पष्ट रहेको गृहमन्त्री ओम प्रकाश अर्यालको भनाइरहेको छ। आयोगले लिखित आग्रह गरेर सरकारले सहयोग गर्दछ। अर्याल भन्छन् कानुनी शासन सबैका लागि भएकाले उहाँले मान्नुहुन्छ भन्ने विश्वास छ। नमानेको अवस्थामा सरकारले आवश्यक कानुन कार्यान्वयन गर्दछ। उनीहरूलाई पक्राउ गरेर भए पनि बयानका लागि ल्याउन सकिने बताइएको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले बयान नदिए पक्राउ पर्नु पर्दछ त यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नै नेताहरूबाट हेपिन थालेका छन्। केपी शर्मा ओली असक्षम छन्, एमाले अब बोकेर हिँड्नै नसक्ने नेकपा एमालेको केन्द्रीय सदस्य नेता डाक्टर सुरेन्द्र मानन्धरले पार्टी निर्माणमा ऊर्जावान समय दिएका कार्यकर्ता पाखामा परेको बताउँदै यस्तो बताएका छन्। उनले पार्टी निर्माणमा योगदान गर्नेहरू पाखा परिँदा नेकपा एमाले अहिलेको सङ्कटमा पुगेको बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली असक्षम रहेको बताउँदै उनले राम्रा र नराम्रा कामको जस र अपजस दुवै केपी शर्मा ओलीले लिनुपर्ने बताएका छन्। नेता मानन्धरले आन्दोलन र पार्टी नेतृत्व दुवै सच्याउन केन्द्रीय कमिटीमै लिखित रूपमा प्रस्ताव दर्ता गरेको जानकारी दिँदै पार्टी र आन्दोलन फरक कितामा पुगेको उनले भनेका छन्। उनले नेकपा एमालेमा युवा संगठन भए पनि युवा नभएको, किसान संगठन रहेको तर किसान नेकपा एमालेसँग नभएको बताए। नेतृत्वको नालायकीको कारण कम्युनिस्ट आन्दोलन दुर्घटनाको शिकार भएको समेत उनको बुझाइरहेको छ। उनले देश अप्ठ्यारो स्थितिमा परिरहेको समयमा नेतृत्व नातामा रुमल्लिएको भन्दै जुन वर्गका लागि काम गर्नुपर्ने हो त्यो काम हुन नसकेको आरोप लगाएका छन्। पार्टीमा सामूहिकता हराएको बताउँदै मानन्धरले एउटा समूह अहिले पनि महाधिवेशनमा भाँडभैलो गर्ने गरी तयारी रहेको बताएका छन्। राजनीतिक दल सम्बन्धी ऐनलाई नै व्यवस्थित गरेर दलहरूलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिँदै उनले दलभित्रको आन्तरिक लोकतन्त्र बलियो बनाउनु पर्ने भन्दै ओली असक्षम छन्, एमाले अब बोकेर हिँड्न नसक्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता यथास्थितिमा हुने निर्वाचनले मुलुकलाई थप जटिलतातर्फ धकेल्ने राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले यथास्थितिमा हुने निर्वाचनले मुलुकलाई थप जटिलतातर्फ धकेल्ने चेतावनी दिएका छन्। बुधबारबाट काठमाडौँमा सुरु भएको पार्टी केन्द्रीय कार्य समिति बैठकमा बोल्दै उनले सो कुरा बताएका छन्। यसैबीच अध्यक्ष लिङ्गदेलले संविधान असफल भइसकेको र यही निर्वाचन प्रणाली कायम राखेर हुने निर्वाचनले मुलुकलाई थप सङ्कटमा ढकेल्ने जिकिर गरेका छन्। उनले यथास्थितिमा निर्वाचन मुलुकको समस्या समाधान गर्ने माध्यम हुनै नसक्ने समेत बताएका छन्। नवगठित नेपाली कम्युनिस्ट पार्टीप्रति लक्षित गर्दै जनताको बीचमा जान नसक्ने अवस्था भए पनि नाम नै परिवर्तन गर्नुपर्ने अवस्था आएको दावी समेत गरेका छन्। अध्यक्ष लिङ्गदेलले जनतामा जान सक्ने र जनताले आशा गरेको पार्टी राप्रपा मात्रै भएको जिकिर गरेका छन्। अध्यक्ष लिङ्गदेलले मुलुकलाई निकास दिन राजा, राजनीतिक दल र जेनजी पुस्ताहरूबीच समझदारी गरी अगाडि बढ्नुपर्ने अडान समेत फेरि दोहोऱ्याएका छन्। दर्शक महानुभावले, यसैबीच यता मङ्सिर 24 गते मध्य प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिने भनिएको थियो, तर तोकिएको समयमा हुन नसकेपछि पुनः मिति तोक्ने विषयमा सत्ता गठबन्धन दलभित्र अझै सहमति नजुटेपछि त्यहाँ पनि भाँडभैलो मचिएको छ। मन्त्रालय बाँडफाँडको विषयलाई लिएर गठबन्धन दलहरूबीच असमझदारी बढ्ने संकेत देखिएपछि नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले मध्य प्रदेशमा मङ्सिर 24 गते विश्वासको मत लिने घोषणा गरेको थियो। तर सात दल सम्मिलित गठबन्धनका अन्य दलहरूले काङ्ग्रेसले छलफल बिनै एकल रूपमा घोषणा गरेको भन्दै आपत्ति जनाएका थिए। यसबाहेक विश्वासको मत लिन दलले केवल घोषणा गर्नु पर्याप्त नहुने, त्यसका लागि प्रस्तावक मुख्यमन्त्रीले औपचारिक रूपमा सभामुखलाई जानकारी गराउनु पर्ने नियम छ। प्रदेशसभा कार्यान्वयन सञ्चालन नियमावली 2075 अनुसार मुख्यमन्त्रीले 48 घण्टा अघि विश्वासको मतका लागि जानकारी दिनुपर्ने र सोही नियम अनुसार समय तोकिने अधिकार सभामुखको हुने उल्लेख गरिएको छ। यही प्रक्रिया गत जटिलता र गठबन्धन दलभित्रको तालमेल अभावका कारण विश्वासको मतको नयाँ मिति अझै टुङ्गो नलागेको जानकारी प्राप्त भएको छ। मङ्सिर 24 गते विश्वासको मत लिने कार्य हुन नसकेपछि 27 गते शुक्रबारका लागि दिन तोकिएको भनिएको छ। तर गठबन्धनमा सहभागी अन्य दलहरूले भने विश्वासको मत कहिले लिने भन्ने टुङ्गो शनिबार बस्ने गठबन्धनको बैठकपछि मात्रै लाग्ने प्रतिक्रिया दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय पुराना दलहरूलाई जहाँ हेऱ्यो त्यहीँ कुर्सीको लागि लोसचाँडी गरेको भन्दै चर्को आलोचना हुने गरेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता बलात्कार आरोपमा पक्राउ परेका नेकपा एमालेका नेता एमाले महाधिवेशनका प्रतिनिधि रहेको खुलासा भएको छ। जनकपुर धाममा बालिका बलात्कार आरोपमा पक्राउ परेका व्यक्ति नेकपा एमाले महाधिवेशन प्रतिनिधि रहेको खुलासा भएको छ। एक 14 वर्षीय बालिकालाई होटलमा जबरजस्ती करणी गरेको आरोपमा हिरा भनिने शिवशङ्कर शाह मंगलबार साँझ पक्राउ परेका थिए।